इलामको माथिल्लो काखमा माईपोखरी भन्दा पनि माथि, जहाँ सडक सकिन्छ र केवल बाटो सुरु हुन्छ, त्यहाँ एउटा सानो गाउँ छ। नाम हो शिरीष डाँडा। गाउँको माथिल्लो टाकुरामा ठूलो शिरीषको रुख छ, त्यसैले नाम रह्यो शिरीष डाँडा। गाउँमा जम्मा 6-7 घर मात्र छन्। बिजुली आउँछ, तर राति 8 बजेभित्रै लाइन काटिन्छ। त्यहाँभन्दा माथि जाने एउटै बाटो छ, लामडिङ घारी हुँदै। लामडिङ घारी, यो नाम सुन्दा पनि गाउँका बच्चाहरू चुप्प लाग्छन्। बुढापाकाहरू त नामै लिँदैनन्, त्यो घारी भनेर मात्र भन्छन्। घारीको बीचमा पुरानो चिहान घारी छ। ढुङ्गाहरू ठड्याइएका छैनन्, सबै तेर्सो छन्, कसैको नाम लेखिएको छैन। गाउँलेहरू भन्छन् ती चिहानहरू 200 वर्षभन्दा पुराना हुन्। टाकुरे राजाहरूको पालामा त्यहाँ एउटी गर्भवती रानीलाई जिउँदै गाडिएको थियो। उनको अपराध थियो, उनी परपुरुषसँग भागेकी थिइन्। बच्चा पेटमै थियो। राजाले भनेका थिए, यो कुलको बदनामी अब यही घारीमा गाडिनेछ। त्यही दिनदेखि घारीको नाम लामडिङ रह्यो, लामो चिहान। श्रावण पूर्णिमा सकिएको 3 दिनपछि सृष्टि र उनको श्रीमान अर्जुन भर्खर बिहे गरेका थिए। बिहे फिक्कलको ससुरालीमा भएको थियो। ससुरालीले धेरै सम्झाए, रात नपरी हिँड, लामडिङ घारीमा नपर्नु। तर अर्जुनले हाँस्दै भन्यो, अब त मोटर बाटो पनि पुग्न लागिसक्यो, 4 घण्टामै शिरीष डाँडा पुगिन्छ। दिउँसो 3:30 बजे उनीहरू हिँडे। फिक्कलबाट माइक्रो चढेर सिद्धि थुम्कासम्म, त्यहाँबाट पैदल। घाम छिट्टै डुब्छ पहाडमा। 5:30 बज्दा नबज्दै आकाश कालो भइसकेको थियो। बादल मडारिएको थियो, जुन पनि देखिएन। बाटो सुरुमा त चौडा थियो, दुवैतिर चिया बगान। तर सिद्धि थुम्काबाट माथि उक्लँदै जाँदा बगान हरायो, जङ्गल सुरु भयो। सृष्टिले रातो सारी लाएकी थिइन्, पोतेको माला, सिन्दुर, नयाँ चुरा। अर्जुनले कालो ज्याकेट र जिन्स। दुवैजना हात समातेर हिँडिरहेका थिए। कहिले हाँस्थे, कहिले एकअर्कालाई जिस्काउँथे। 7 बजेतिर उनीहरू लामडिङ घारीमा पुगे। त्यहाँ एउटा पुरानो चौतारी थियो। चौतारीको एउटा खम्बा ढलेको थियो। त्यसको छेउमा एउटा सानो मन्दिर थियो, कालीको। मन्दिरको ढोकामा रातो कपडा बाँधिएको थियो, तर फाटेको। मन्दिरको पछाडि चिहान घारी सुरु हुन्थ्यो। ढुङ्गाहरू तेर्सो राखिएका थिए। कतिमा रातो सिन्दुरको धर्सो अझै बाँकी थियो। सृष्टिले अर्जुनको हात कसिएर समातिन्। यो ठाउँ त डरलाग्दो रहेछ, चाँडो हिँड न। अर्जुनले टर्च बाल्यो, बत्ती कमजोर थियो। अब 20 मिनेटमै घारी पार गर्छौँ, डराउनु पर्दैन। उनीहरू हिँड्न थाले। सुरुमा त केही भएन, केवल हावाको सुइसुई मात्र आयो। तर 10 मिनेट हिँडेपछि सृष्टिको कानमा एउटा हल्का आवाज आयो,
ए मेरो बच्चा।
आवाज यस्तो थियो मानौ कसैले टाढाबाट बोलाएको हो, तर पनि कानैमा आए जस्तो। सृष्टिले अर्जुनलाई भनी। अर्जुनले हाँस्दै भन्यो, हावा हो, जङ्गलमा यस्तै हुन्छ। तर फेरि आवाज आयो, यसपटक नजिक, मेरो बच्चा कहाँ लुकायो? अर्जुनको खुट्टा एकछिन अल्झियो। उनले पनि सुनेको थियो, तर भन्यो, केही होइन। उनीहरू छिटो छिटो हिँड्न थाले। अब बाटो साँघुरो भएको थियो। दुवैतिर रुखहरू यस्ता थिए, जरा माथि उभिएका, हाँगा तल झुकेका। चिहानहरू बाटोको दायाँ बायाँ थिए। कतै ढुङ्गामा रातो टिका अझै ताजा जस्तो देखिन्थ्यो। अचानक अर्जुनको टर्च मधुरो भयो अनि पुरै निभ्यो। अँध्यारो, पूर्ण अन्धकार भयो। सृष्टि चिच्याइन्। अर्जुनले मोबाइलको फ्ल्यास बाल्यो, तर सिग्नल थिएन, बत्ती पनि कमजोर। त्यही बेला अगाडिबाट एउटी आइमाई देखियो। सेतो सारी, लामो कपाल छाती ढाक्ने गरी खसेको, खुट्टा देखिँदैनथ्यो। अनुहार सेतो, आँखा खाँडी जस्ता। उसले हात अगाडि बढाइन्। हातमा एउटा सानो रातो कपडाको टालो थियो, बच्चाको लुगा जस्तो।
मेरो बच्चा दिनु।
आवाज पेटबाट निस्के जस्तो थियो। अर्जुनले सृष्टिलाई पछाडि धकेल्यो, भाग।
दुवैजना दौडिन थाले, तर जङ्गलभित्र बाटो हरायो। जता गए पनि चिहानै चिहान। कतै मान्छेको हड्डी झुन्डिएको थियो, कतै रातो धागो बाँधिएका ढुङ्गाहरू थिए। सृष्टिलाई लाग्यो कसैले उसको कपाल समात्यो। उसले पछाडि हात लगी, तर केही थिएन। फेरि समात्यो, यसपटक जबरजस्ती तल झुकायो। उसको टाउको तेर्सो भयो। उसले देखी त्यही आइमाई उसको पछाडि टाँसिएकी थिए। उसको लामो कपाल सृष्टिको अनुहारमा बेरिएको थियो। सृष्टिले चिच्याउन खोजी, तर आवाज निस्केन। अर्जुन दौडदै दौडदै एउटा रुखमुनि पुग्यो। त्यहाँ एउटा सानो बच्चाको आकृति उभिएको थियो। बच्चा हिँडिरहेको थियो, तर खुट्टा उल्टो थियो, पछाडि फर्केको। बच्चाले हाँसिरहेको थियो। उसको दाँत लामो र धारिलो थियो। अर्जुनको होस उड्यो। ऊ लड्यो। जब होस आयो, ऊ एउटा चिहानको ढुङ्गामाथि थियो। ढुङ्गामा रातो सिन्दुर पोतिएको थियो। उसको ज्याकेट च्यातिएको थियो। कम्मरमा चोट लागेको थियो। 5वटा औँठाको छाप जस्तो पनि देखिन्थ्यो। सृष्टि टाढा रोइरहेकी थिइन्। उनको सारी फाटेको थियो, पोतेको माला हराएको थियो, सिन्दुर उडिसकेको थियो। उसको घाँटीमा रातो डाम थियो, मानौ कसैले समातेको हो। रातभर उनीहरू त्यही घारीमा थिए। कहिले आवाज आउँथ्यो, कहिले सेतो छाया देखिन्थ्यो, कहिले कसैले फुसफुसाउँथ्यो, अब तिमीहरू पनि यही बस। कहिले सृष्टिलाई लाग्थ्यो उसको पेटमा हात छिर्यो, चिसो हात। उनले धेरै पटक कराइन्, तर मुखबाट आवाज आएन। बिहान 6:30 बजेतिर मात्र उनीहरू घारीको छेउमा पुगे। एउटा खोल्साको किनारमा थिए। कपडा भिजेको थियो, रगत लागेको थियो। सृष्टिको नाकबाट रगत बगेको थियो। अर्जुनको खुट्टा सुन्निएको थियो। उनीहरू रुँदै शिरिष डाँडा पुगे। गाउँलेहरूले देखे, सबै स्तब्ध भए। तिमीहरू कसरी बाँच्यौ? गाउँको मुखिया बुढाले सोधे। लामडिङ घारीमा रात परेपछि कोही जिउँदो फर्कदैन। त्यो किचकन्याको घर हो। उसले नयाँ जोडी देख्यो भने बच्चा माग्छिन्, कसैलाई त उनीसँगै लैजान्छिन्। त्यसपछि सृष्टि र अर्जुनले कहिले त्यो बाटो हिँडेनन्। उनीहरूको पहिलो सन्तान छोरी भइन्। जन्मिएको सातौं रातदेखि सृष्टिलाई सपना आउन थाल्यो। त्यही सेतो सारीवाली आइमाई उसको ओछ्यानमा बसेकी हुन्थिन्। हातमा रातो कपडाको टालो हुन्थ्यो। भन्छिन्, मेरो बच्चा अब त दिनु। आठौं दिन सृष्टिले मन्दिरमा रातो कपडा, सिन्दुर र एउटा सानो बच्चाको लुगा चढाइन्, पूजा गरिन्। त्यसपछि सपना आएन। तर गाउँमा अझै कथा चल्छ। पूर्णिमाको रातमा लामडिङ घारीमा एउटी आइमाई उभिएकी हुन्छिन्। सेतो सारी, लामो कपाल, खुट्टा देखिँदैन, हातमा रातो कपडाको टालो हुन्छ र भन्छिन्, मेरो बच्चा दिनु। कोही फर्किन्छन्, कोही फर्किँदैनन्। लामडिङ घारी अझै त्यही छ। रात परेपछि फेरि त्यो डरलाग्दो बन्छ।